प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद। आजको वचनको सेवामा हजुरहरू सबैजनालाई हार्दिक स्वागत छ। यहाँ यसो लेखिएको छ है, एल्डरबाट मेरा प्रिय मित्र गायसलाई, जसले म साँचो प्रेम गर्दछु। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्। तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। कतिजना भाइहरू आएर तिम्रो जीवनका सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भएँ। तिमी साँच्चै नै सत्यताको अनुसरण गर्दछौ। मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरा मेरो लागि के हुन सक्छ र? प्रिय हो, तिमीले विश्वासयोग्य काम गर्दछौ। जब तिमीले दाजुभाइको, विशेष गरी परदेशीहरूको सेवा गर्दछौ, तिनीहरूले मण्डलीको सामुन्ने तिम्रो प्रेमको गवाही दिएका छन्। परमेश्वरको दृष्टिमा मनपर्दो गरी तिनीहरूका यात्रामा जाने प्रबन्ध मिलाइदेऊ भने तिमीले असल गर्दछौ, किनभने विश्वासीहरूबाट केही नलिई तिनीहरू उहाँका नाउँको खातिर यात्रामा निस्केका हुन्। यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ, ताकि हामीहरू सत्यतामा सहकर्मी बन्न सकौँ। सबै मण्डलीलाई मैले मण्डलीलाई केही कुरा लेखेको थिएँ, तर तिमीहरूमा ठुलो हुन खोज्ने डियोत्रिफसले मेरो अधिकार स्वीकार गर्दैन। यसकारण जब म आउँछु, त्यसले गरिरहेका कामहरूको कुरा उठाउनेछु। हाम्रा विरुद्धमा त्यसले खराब कुराहरू बकी हिँड्छ। त्यतिमा सन्तुष्ट नभएर त्यसले भाइहरूलाई स्वागत गर्न इन्कार गर्छ र तिनीहरूलाई स्वागत गर्न चाहनेहरूलाई पनि रोक्छ। तिनीहरूलाई मण्डलीबाट बाहिर निकालिदिन्छ। प्रिय हो, खराबीको अनुसरण नगर, तर भलाइको अनुसरण गर। जसले भलो गर्दछ त्यो परमेश्वरको हो। जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। डेमेत्रियसको निम्ति त सबै मानिसले गवाही दिएका छन् र सत्यले पनि सो गवाही दिन्छ। हामी पनि गवाही दिन्छौँ र तिमी जान्दछौ कि हाम्रो गवाही सत्य छ। मैले धेरै कुराहरू लेख्नुपर्ने थियो, तर मसी र कलमले तिमीलाई लेख्न चाहन्न, तर तिमीलाई चाँडै भेट्ने आशा गर्दछु र हामी आमने सामने भेटेर कुरा गरौँला। तिमीलाई शान्ति मिलोस्। सबै मित्रहरूबाट तिमीलाई अभिवादन, मित्रहरूलाई नाउँ लिएर अभिवादन देऊ। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। वचनको सेवाको निम्ति प्रार्थना भइसकेको छ। त्यसै कारणले गर्दा म यो वचनको सेवालाई अगाडि बढाउन चाहन्छु। यूहन्ना चाहिँ येशू ख्रीष्टका 12 जना चेलाहरूमध्ये एकजना थिए। मत्ती 10:1 र 2 मा हेर्ने भने येशूले 12 जना प्रेरितहरूलाई बोलाएर अनि येशू ख्रीष्टको नाउँमा भूतहरू निकाल्ने र रोगीहरू निको पार्ने त्यो अधिकार दिनुभयो भनेको छ। र 2 पददेखि मत्ती 10:1 त्यो लेखेको छ भने 2 पददेखि 12 प्रेरितहरूको नाउँ यिनै हो भनेर अनि त्यो कुरा निकाल्दै गर्दै गर्दा अनि जब्दियाका छोरा याकुब र तिनका भाइ यूहन्ना भनेर त्यहाँ गरी भनिएको छ। र यो प्रेरित यूहन्ना चाहिँ जब्दियाका छोरा थिए र तिनका दाजु याकुब थिए। अनि यसरी बाइबलमा हामी देख्दछौँ कि यूहन्ना चाहिँ येशूले प्रेम गर्नुहुने चेला थिए, धेरै प्रेम गर्नुहुन्थ्यो येशूले। र अर्को सन्दर्भ चाहिँ मर्कुस 10:35 त्यहाँनिर जब्दियाका छोरा याकुब र तिनका भाइ यूहन्ना येशू कहाँ आएर अनि परमेश्वरको दाहिने, येशू ख्रीष्टको दाहिने र देब्रेपट्टिको अधिकारको माग गरेको हामी देख्दछौँ। त्यही यूहन्ना जो चाहिँ प्रेरितहरू मध्येमा आफ्नो वृद्धावस्थामा अथवा पुरा उमेरमा मर्ने चेला हुन्। अरू सबै चाहिँ विभिन्न कष्ट र सतावटमा परेर मृत्युमा परेका थिए र जीवनको आखिरी घडीमा यूहन्ना चाहिँ पत्मोस भनिने टापुमा अनि देश निकाला गरिएको थियो उसलाई। र त्यहाँ रहँदा अवस्थाको समयमा परमेश्वरले प्रकाशको पुस्तक जुन छ त्यो चाहिँ प्रेरित यूहन्नाले दिनुभएको प्रकाश छ। धर्मशास्त्र बाइबलमा 5वटा पुस्तक चाहिँ प्रेरित यूहन्नाले लेखेका हामी देख्दछौँ। सुसमाचारको यूहन्ना, पहिलो, दोस्रो, तेस्रो यूहन्ना गरेर 4वटा भए र प्रकाशको पुस्तक गरेर 5वटा। अनि एफिससबाट गायसलाई सम्बोधन गरेर लेखेका हुन्। लेखक प्रेरित यूहन्ना हुन् भने प्रापक चाहिँ गायस भन्ने व्यक्ति हो। र व्यक्तिगत तौरले गायसलाई लेखेको यो पत्रमा प्रेरित यूहन्नाले के भन्दछ भने विश्वासीसँग सङ्गति गर्नु भन्ने मेन कुरा चाहिँ यहाँनिर सिकाउन खोजेको छ है। यो पुस्तकको मुख्य शब्द चाहिँ विश्वासीहरूसँग सङ्गति गर्नु।
पहिलो यूहन्नाको मुख्य शब्द परमेश्वरसँग संगति गर्नु, दोस्रो यूहन्नाको मुख्य शब्द झुटो शिक्षासँग संगति नगर्नु र तेस्रो यूहन्नाको मुख्य शब्द चाहिँ विश्वासीहरूसँग संगति गर्नु भन्ने हो। अब यहाँनिर दुईवटा व्यक्तिलाई विशेष उल्लेख गरेको छ, गायस र डियोत्रिफस। अनि यहाँनिर प्रश्न गरी कति कुराहरू उल्लेख नभए तापनि हामी यहाँ देख्न सक्छौँ गायसको जीवन कस्तो थियो र डियोत्रिफसको जीवन कस्तो थियो भनेर तुलना गरिएको छ है। एउटा मण्डलीमा भएका गतिविधि र त्यहाँ भएका व्यक्ति र उनीहरूको आचरण र स्वभावलाई मूल्याङ्कन गर्दै प्रेरित यूहन्नाले यो पत्रमा यसरी विश्वासीसँग सङ्गति गर्नुपर्छ भन्ने मेन कुरालाई सिकाउन खोजिरहेको छ। र एक पदमै एल्डरबाट भन्ने शब्द चलाएको छ, एल्डरबाट। अनि त्यो एल्डरबाट भनेको चाहिँ प्रेरित यूहन्नाले आफैलाई एल्डर भनेर सम्बोधन गरेको छ भने, र त्यसपछि मेरा प्रिय मित्र गायसलाई भनेर यहाँनिर सुरुवात गरेको हामी देख्दछौँ। गायस को थियो भन्ने कुरा तपाईँले बाइबलको तल हेर्नु भने तीनवटा पद पाउनुहुनेछ, प्रेरित 19:29, रोमी 16:23 र पहिलो कोरिन्थी 1:14 गायसको बारेमा उल्लेख गरेको छ। र यो तीनवटै पदमा उल्लेख गरेको गायस नाउँ चाहिँ एउटै होइन। र यो पत्र तेस्रो यूहन्नाको पत्रमा पावलले यो जुन गायसलाई सम्बोधन गरेर लेखेको छ, यो कुन गायस हो भन्ने प्रश्न नभए तापनि यो चाहिँ असल चरित्र भएको, मण्डलीमा अतिथि सत्कार गर्ने अनि मानिसहरूको सेवा गर्ने अनि भलाइको अनुकरण गर्ने, सत्यताको पछि लाग्ने व्यक्ति चाहिँ गायस थिए। र डियोत्रिफसको पनि तुलना गरेको छ है। यसरी अब मण्डलीमा सबै मानिसहरू एउटै नहुन सक्दछ र हामीले कससँग सङ्गत गर्नुपर्छ, कससँग सङ्गति गर्नुपर्छ, स्थानीय मण्डली होस्, छिमेकी मण्डली होस् अथवा विश्वव्यापी मण्डली होस्, मण्डली अथवा विश्वासी भन्दैमा सबै मानिसहरू उस्तै हुँदैन। अनि तिनीहरूको जीवन, तिनीहरूको आचरण र चरित्र कस्तो छ त्यसलाई हेरेर हामीले मूल्याङ्कन गर्नुपर्छ। विशेष गरी अगुवाहरूले यो कुरालाई मूल्याङ्कन गर्दछ र प्रेरित यूहन्नाले यो मण्डलीको विश्वासीहरूमध्ये असल उदाहरण र खराब उदाहरणलाई यहाँनिर ल्याएका हामी पाउँदछौँ। र आज यो वचन हामीहरूको लागि हो। अनि हामीले कस्तो प्रकारको मानिसको अनुसरण गर्ने अथवा सङ्गत गर्ने, कस्तो मानिससँग सङ्गति नगर्ने, यो कुरालाई चाहिँ हामी यसबाट बुझ्नेछौँ। र आजको वचनको विषय मण्डलीमा है, यसमा जम्मा दुईवटा बुँदा बनाएको छ। 1 देखि 8 सम्म ठिक व्यक्तिको प्रशंसा र 9 देखि 15 सम्म बेठिक व्यक्तिको निन्दा अथवा भर्त्सना। र आजको मुख्य विचार मण्डलीमा भएका ठिक व्यक्तिको प्रशंसा र बेठिक व्यक्तिको निन्दा हुनुपर्दछ। कतिपटक हामी विभिन्न नातावाद, कृपावाद र कतिपटक सम्पन्नताको आधारमा, कतिपटक शिक्षाको आधारमा गलत व्यक्तिहरूलाई पनि हामीले समर्थन र प्रोत्साहन गरेका हुन्छ भने ठिक व्यक्तिलाई ती विभिन्न कारणको अभावको कारणले गर्दा उनीहरूलाई डोमिनेट गरिरहेको हुन्छ। अनि यो प्रकारको विभेद हुन हुँदैन। जे हो त्यही ठिक प्रकारको व्यवहार र ठिक प्रकारको मूल्याङ्कन अनि मण्डलीमा हुनुपर्दछ भन्ने कुरालाई पनि हामी देख्न सक्छौँ। र कहिलेकाहीँ ठिक व्यक्तिले बेठिक कदम चाल्दाखेरि, कहिलेकाहीँ ठिक व्यक्तिले बेठिक क्रियाकलाप गर्दाखेरि त्यसको निन्दा र विरोध गर्नुपर्ने र हप्काउनु पर्ने कुरालाई हामी बुझ्न सक्दछौँ। र कहिलेकाहीँ प्रशंसा गर्दाखेरि वाह भन्दाखेरि, गुड, एक्सलेन्ट भन्दाखेरि मजा लाग्छ, तर कहिलेकाहीँ गलत कदम चाल्दाखेरि, हप्काउँदाखेरि नराम्रो लाग्न सक्छ। यो कुरालाई चाहिँ हामीले विचार गर्नुपर्दछ कि हामी प्रशंसा पाउँदा बडो गर्वले छाती फुल्ने र हप्काइ पाउँदाखेरि हामी निराश भएर जीवन जिउने, त्यो प्रकारको जीवन जिउनु चाहिँ परिपक्वताको जीवन होइन। मण्डलीमा विभिन्न प्रकारका मानिसहरू हुन्छ र गायस जस्तो मानिस र डियोत्रिफस जस्तो मानिस पनि हुन्छ। अब हामीले विचार गर्नुपर्ने जरुरी छ। धेरैपटक हाम्रो समस्या चाहिँ के छ, फलानु मण्डलीको पास्टर अथवा फलानु मण्डलीको एल्डर, फलानु मण्डलीको विश्वासी, यति वर्ष विश्वासी त यस्तो गरेर हामीले गरेर के हुन्छ, कि हामीले किन ठिक जीवन जिउनु पर्यो भन्ने प्रकारको त्यो तुलनात्मक विचारले तपाईँ र मेरो आत्मिक वृद्धिलाई चाहिँ हानि गरिरहेको हुन्छ, तपाईँ र मेरो आत्मिक चरित्रलाई चाहिँ नष्ट पारिरहेको हुन्छ। त्यसै कारणले गर्दा चाहे स्थानीय मण्डलीमा होस्, चाहे छिमेकी मण्डलीमा र अथवा हामी कुनै प्रोग्राममा गएको समयमा कुनै पनि विश्वासका मानिसहरूमा भएको ती अवस्थालाई हामीले मूल्याङ्कन गर्न जानेनौँ भने, धर्मशास्त्रमा आधारित छ कि छैन भनेर खुट्याउन सकेनौँ भने तपाईँ र मलाई त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हानि पुर्याउँछ नै। अब हामी पहिलो बुँदामा जाउँ। मण्डलीमा ठिक व्यक्ति छ भने उसको प्रशंसा गर्नुपर्दछ र अरू चाहिँ जल्नु हुँदैन है। धेरैपटक हामीले ठिक व्यक्तिलाई प्रशंसा गर्छौँ अनि अर्को बेठिक मान्छे जल्छ, हेर न हेर त्यसलाई होइन, त्यसलाई उचालेको हेर न हेर, त्यसलाई मात्रै वास्ता गरेको हेर न हेर है। मुखले भन्न नसके पनि मनमा त्यो प्रकारको भावहरू, त्यो प्रकारका विचारहरू उर्लिरहेको हुन्छ। त्यसै कारणले गर्दा मण्डलीमा ठिक व्यक्तिको प्रशंसा गर्नुपर्छ अथवा प्रोत्साहन गर्नुपर्छ त्यस्तो व्यक्तिलाई। गायस जस्तो व्यक्ति मण्डलीमा हुन्छन्, के त्यो व्यक्तिलाई उत्साहित नबनाउने, के त्यो व्यक्तिको प्रशंसा नगर्ने? अघि भर्खरै हामीले बिहान आराधना, सुव्यवस्थित आराधनाको सम्बन्धमा हेऱ्यौँ। सुरुको प्रार्थना गर्दै गर्दाखेरि सुव्यवस्थित आराधनामा कुन प्रकारले हुनुपर्छ भनेर कोरिन्थीको मण्डलीलाई पावलले सिकाइरहेका थिए। र हाम्रो सुव्यवस्थित आराधना हुनको निम्ति के हुनुपर्छ? यसको अर्थ अब ख्रीष्टलाई प्रशंसा गर्नु छोडेर त्यो असल व्यक्तिको प्रशंसा गर्नुपर्छ भन्न खोजेको होइन, तर असल कामलाई असल नै हो र अझै त्यसको लागि प्रोत्साहन गर्नुपर्दछ र खराब कुरालाई औँल्याउनको निम्ति र त्यसलाई विरोध गर्न हप्काउन चाहिँ सक्नुपर्दछ। नत्र भने अनि मण्डली चाहिँ वृद्धि हुन सक्दैन, नत्र भने मण्डली ठिक हुन सक्दैन, धर्मशास्त्रमा आधारित हुन सक्दैन। अब यहाँनिर एल्डरबाट मेरा प्रिय मित्र गायसलाई, जसलाई म साँचो प्रेम गर्दछु है, उसले साँचो प्रेम यही अर्थमा गरिरहेको छ कि ऊ चाहिँ उसको आत्मिक जीवन ठिक छ। मण्डलीमा हरेक अगुवाहरूले आत्मिक जीवन ठिक भएका विश्वासीहरूलाई साँच्चीकै प्रेम गर्छ अनि वास्ता गर्छ, गर्नुपर्छ है। तिम्रो आत्मिक जीवन ठिक छ भने म जान्दछु, एकको अन्तिम लाइनमा। त्योभन्दा अगाडि तिम्रो स्वास्थ्य ठिक होस्, म प्रार्थना गर्दछु तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक होस् भनेको छ। प्रार्थना गरेको छ प्रेरित यूहन्नाले गायसको निम्ति। अनि त्यसपछि अर्को के गरेको छ? तिम्रो भलो होस्, भलाइको चाहना गरेको छ र अनि स्वास्थ्य ठिक रहोस् भनेर प्रार्थना गरेको छ। अब गायसको स्वास्थ्य समस्या के थियो भनेर मलाई थाहा भएन र हामी त्यो कहीँ पनि उल्लेख भएको पाउँदैनौँ। तापनि त्यस्ता असल मानिसहरू स्वस्थ भएर मण्डलीको खम्बा हुनुपर्छ भन्ने उद्देश्य हुनुपर्छ प्रेरित यूहन्नाको है। त्यसै कारणले गर्दा उसको स्वास्थ्य ठिक होस् भनेर मण्डलीमा एउटा बलियो खम्बाको रूपमा, एउटा उदाहरणीय जीवनको रूपमा रहनुपर्छ भन्ने उद्देश्यले पनि उसको स्वास्थ्य ठिक रहोस् भन्न खोजेको हुनुपर्छ। र त्यो के समस्या थियो थाहा भएन, तापनि उसको समस्यालाई बुझेर प्रेरित यूहन्नाले प्रार्थना गरेको हामी यहाँ देख्न सक्छौँ। 3 पदले भन्छ, कतिजना भाइहरू आएर तिम्रो जीवनका सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भएँ, तिमी साँच्चै नै सत्यको अनुसरण गर्दछौ। साँच्चै नै गायसले चाहिँ सत्यको अनुसरण गरेको छ। के गायसको जस्तै तपाईँ मेरो आत्मिक जीवन ठिक छ? के हामीले गायसले झैँ सत्यको अनुसरण गरिरहेका छौँ? के हाम्रो हृदय बहकिन्छ घटनासँगै, परिवेशसँगै, ठाउँसँगै, माहौलसँगै? हाम्रो हृदयहरू, हाम्रा विचारहरू अस्थिर भएर परिवर्तन हुँदछ भने, परमेश्वरको वचनमा स्थिर हुन सक्दैन भने, सत्यको अनुसरण गर्न सक्दैन भने त्यो चाहिँ हामीलाई हानि हुँदछ। त्यसले हामीहरूको जीवनलाई चाहिँ तहस नहस बनाउँदछ। त्यसैले हामीले गायसको जीवनबाट सिक्नुपर्ने ठुलो पाठ हामी यहाँ पाउन सक्छौँ। उसको जीवन ठिक भएको कारणले गर्दा अरू भाइहरूले पनि प्रेरित यूहन्नालाई उसको जीवनको गवाही दिइरहेको छ। यो मान्छे ठिक छ, आत्मिक छ, असल छ भनेर गवाही दिइरहेको छ। मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरा मेरो लागि के हुन सक्छ र? आत्मिक छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू आनन्दको कुरा सेवकहरूलाई के नै हुन सक्छ र? मण्डलीमा कोही व्यक्ति आत्मिक रूपमा बढिरहेको देख्दाखेरि उसलाई केही दिनु पर्दैन। अगुवाजनहरूलाई, मण्डली कमिटीलाई चाहिँ त्यत्तिकै आनन्द लाग्छ, आनन्दित हुन्छ। त्यो नै फल हो, त्यो नै उपलब्धि हो, त्यो नै सफलता हो। तर असत्यको अनुसरण गर्दछ भने त्यो जतिको दिगदारी जीवन, त्यो जतिको नरमाइलो, त्यो जतिको अति नै दुःखदायी कुरा चाहिँ केही पनि हुँदैन है। त्यसै कारणले गर्दा अगुवाजनहरूलाई खुसी पार्न मात्र होइन, साँच्चीकै आफ्नै जीवनलाई मूल्याङ्कन गरेर सत्यको अनुसरण गर्नु एकदमै आवश्यक छ। के हामीले त्यो सत्यको अनुसरण गरेका छौँ? के हाम्रा अगुवाजनहरूले तिमी ठिक छौ, तिम्रो आत्मिक जीवन ठिक छ भनेर तपाईँहरू मेरो मूल्याङ्कन गर्नुभएको छ? आज हामीलाई वचनले झकझकाइरहेको छ कि फलानु त खत्तम छ, फलानु त ठिक छैन, अनात्मिक छ, एउटै कुरालाई घरिघरि हप्काइरहनुपर्छ है, मण्डलीबाट पुलपिटबाटै हप्काइरहनुपर्छ, गाली गरिरहनुपर्छ। कस्तो खालको जीवन हामी जिरहेका छौँ? सत्यको अनुसरण गर्ने जीवन अथवा असत्यतामा चल्ने जीवन? गायसको जीवन चाहिँ यसरी सत्यको अनुसरण गर्ने, आत्मिक रूपमा ठिक भएको र अरूले पनि गवाही दिने प्रकारको जीवन थियो। के हामीले त्यस्तै जीवन जिरहेका छौँ त? ठिक व्यक्तिको प्रशंसा मण्डलीमा हुँदछ, हुनुपर्छ है। 5 पदलाई मैले पढेँ। प्रिय हो, तिमीले विश्वासयोग्य काम गर्दछौ जब तिमीले दाजुभाइको विशेष गरी परदेशीहरूको सेवा गर्दछौ। त्यहाँनिर गायसको बारेमा भने र उसले के के गर्छ त, उसको असल कामहरू के के हो त? यहाँनिर सत्यको अनुसरण गर्नु मात्र होइन, तर उसले के गर्छ भने तिमीले दाजुभाइको विशेष गरी परदेशीहरूको सेवा गर्दछौ। विश्वासमा जो दाजुभाइहरू छ, प्रभुको सेवा गर्ने प्रचारकहरूलाई उसले आदर सत्कार गरेर आफ्नो घरमा राख्ने, स्याहार सुसार गर्ने, अर्को शब्द भन्नुपर्दा उनीहरूलाई अतिथि सत्कार गर्ने र प्रभुको कामको निम्ति उसलाई सहज वातावरण बनाइदिने त्यो विश्वासयोग्य काम गायसले गरेको यहाँनिर कुरालाई यूहन्नाले प्रकट गर्दैछ अथवा यसलाई विवरण प्रस्तुत गर्दैछ। 6मा तिनीहरूले मण्डलीको सामुन्ने तिम्रो प्रेमको गवाही दिएका छन्। परमेश्वरको दृष्टिमा मनपर्दो गरी तिनीहरूका यात्रामा जाने प्रबन्ध मिलाइदियो भने तिमीले असल गर्दछौ, किनभने अविश्वासीहरूबाट केही नलिई तिनीहरू उहाँका नाउँको खातिर यात्रामा निस्केका हुन्। अब त्यो प्रेमको गवाही पनि मण्डलीमा गायसको बारेमा प्रस्तुत गरेको यहाँ हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? सत्यको अनुसरण गर्छन् भन्ने गवाही पनि पाएको छ। अर्को कुरा चाहिँ प्रेमको अनुसरण गर्दछ अथवा उसको प्रेमको बारेमा, गायसले गरेको देखाएको प्रेमको बारेमा पनि मण्डलीमा अरू मानिसहरूले जसले त्यो ऊबाट सेवा पाए, आदर पाए, त्यो मानिसहरूले चाहिँ गवाही दिएको छ। के हामीहरूको जीवनको गवाही अरूले दिइरहेको छ कि? कि खराब उदाहरणमा दियोत्रेफसको जस्तै नाम आइरहेको छ कि हाम्रो? है, त्यो चाहिँ हाम्रो जीवनशैलीले निर्धारण गर्ने कुरा हो। गायसले म यस्तो उस्तो भनेर भनेको छैन, तर प्रेरित यूहन्नाले पो है तिमी यस्तो उस्तो भनेर उसको बारेमा गुणगान गाइरहेको छ। त्यसैले हामी परमेश्वरमा ठिक जीवन जिएर सत्यको अनुसरण गर्दै हाम्रा अगुवाजनहरूबाट र अरू मानिसहरूबाट पनि एउटा गवाही, असल उदाहरणको गवाही हुने जीवन जिउनु जरुरी छ। र यसमा एकजनाले दोस्रो तिमोथी 1:3-7 पढिदिनुहोस्। यहाँ पनि पावलले तिमोथीको बारेमा केही कुराहरू बताएको छ।
जब म तिमीलाई निरन्तर आफ्ना प्रार्थनाहरूमा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, जसको सेवा मेरा पिता पुर्खाहरूले गरे झैँ म शुद्ध विवेकले गर्दछु। तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ र म आनन्दले भरिन सकु। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। त्यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएको परमेश्वरको वरदानलाई प्रज्वलित राख, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। आमेन।
पावलले तिमोथीलाई हात राखे, किन राखे भन्दा अनि उसले मूल्याङ्कन गरिरहेको छ त्यो ख्रिस्टीय विश्वास उसको बजै लोइसमा र त्यो ख्रिस्टीय विश्वास त्यही तवरले उसकी तिमोथीको आमा युनिसमा र त्यो ख्रिस्टीय विश्वास त्यही बजै र आमाको तवरले नै तिमोथीमा पावलले भेटेको छ। त्यो हात राख्ने कुराले चाहिँ त्यहाँनिर नियुक्ति, एउटा जिम्मा दिने कुरालाई सङ्केत गर्दछ। र पावलले त्यसरी त्यो घरानाकै, त्यो परिवारकै आत्मिक जीवनको, विश्वासको जीवनको मूल्याङ्कन गरेको हामी यहाँ देख्दछौँ। त्यसैले हामीले असल कुराको मूल्याङ्कन गर्न र प्रोत्साहन गर्नलाई हामी हिचकिचाउनु हुँदैन। कसैले राम्रो गीत गायो भने हामी के गर्छौँ? एकदम राम्रो गाउनुभयो, अझै राम्रो गर्नुहोस्, हामी प्रार्थना गर्छौँ भन्छौँ कि है। यहाँनिर ए स्केल दाब्नुपर्ने, झुकेर ई दाबेको थियो भनेर भनिरहन्छौँ है। कोही व्यक्तिले राम्रो वचन प्रचार गर्दा हामीले प्रोत्साहन गर्न सक्छौँ कि सक्दैनौँ? कोही व्यक्तिले ठिक गर्दाखेरि, होइन, परमेश्वरको वचन मुताबिक अतिथि सत्कार गर्दाखेरि, आदर सत्कार गर्दाखेरि हामीले प्रोत्साहन गरिरहेका छौँ कि असल कामको लागि हामीले प्रोत्साहन गरेका छौँ कि झन् गर्नु पर्दैन, यस्तो किन गर्ने भनिरहेका छौँ? यो चाहिँ हामीले विचार गर्न जरुरी छ। त्यसै कारणले गर्दा यदि कसैले राम्रो गरेको छ, है, असल गरेको छ, मण्डलीमा आएर भ्याक्युम क्लिनर लाउने मान्छेलाई तिमीले सफा गरेको कारणले गर्दा हामी सफा कार्पेटमा बसेर सङ्गति गर्न सक्यौँ भनेर कहिले तपाईँको मुखबाट फुटेको छ? राम्रो गरेको बेलामा कहिले पनि प्रोत्साहन छैन, तर थोरै कमजोरी भएपछि त्यहाँ के हुन्छ है, आफै जर्जर पर्छ, सधैँ आफूले गरेको थिएँ। हामीले कसरी बुझिरहेका छौँ? मण्डलीमा असल गर्ने, सत्यको अनुसरण गर्ने व्यक्तिहरूलाई हामीले प्रोत्साहन गर्नैपर्छ। यदि गर्दैनौँ भने तपाईँ र म डियोत्रिफस क्याटेगोरीका मानिसहरू हौँ, जो चाहिँ सत्यको विरोध गर्छ र सत्यतामा चल्ने मानिसहरूको विरोध गर्छ र जसले चाहिँ परमेश्वरको शरीर मण्डलीलाई तहस नहस गर्दछ अप्रत्यक्ष रूपमा, अनि प्रभुको शरीर निर्माण हुन र आत्मिक रूपमा वृद्धि हुन दिँदैन। र परमेश्वरले दिनुभएको त्यो जिम्मेवारी, दान र वरदान प्रयोग गर्ने व्यक्तिलाई पनि ऊ चाहिँ बाधक बन्दछ। अब हामी दोस्रो बुँदामा जाउँ, 9-15, बेठिक व्यक्तिको निन्दा वा भर्त्सना। यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ ताकि हामीहरू सत्यतामा सहकर्मी बन्न सकौँ। त्यो समयमा चाहिँ हरेक सुसमाचार प्रचारकहरूले होटलमा बस्ने, एउटा विलासिताको जीवन जिउने अथवा होइन सेवा सुविधामा रहने त्यस्तो कुनै पनि प्रकारका अवस्थाहरू थिएन। र उनीहरू ख्रीष्टको सुसमाचार बाँड्ने मानिसहरू अविश्वासीहरूको घरमा बस्नु पनि ठिक थिएन, उचित थिएन। र अब जुन ठाउँमा गयो, जुन मण्डलीमा गयो, जुन विश्वासीको घरमा रह्यो, उनीहरू चाहिँ त्यहीँ रहेर मानिसहरूलाई ख्रीष्ट प्रचार गर्दथे। र त्यो अवस्थामा यदि त्यसरी सहायता गर्ने व्यक्तिहरू, गाइस जस्तो त्यो सेवामा टेवा पुर्याउने व्यक्तिहरू चाहिँ कस्तो व्यक्ति हो भने सत्यतामा सहकर्मीहरू हो। के हामी सत्यताको सहकर्मी बनिरहेका छौँ कि? आज धेरै मानिसहरू असत्यताको सहकर्मी बनिरहेका छन्। गलत शिक्षाहरूलाई प्रोत्साहन गरेर प्रोग्रामहरू म्यानेज गर्छन् है। विवादित कुराहरूलाई उनीहरूले भित्रभित्र एउटा भाइरस स्वरूप छिर्न दिन्छन् अनि उनीहरूको लागि माध्यमहरू बनिदिन्छ। तपाईँ र मैले विचार गर्नुपर्दछ, ठिक कुरा, सत्य कुरा, भलाइ कुरा र धर्मशास्त्रले भने मुताबिकको कुराको निम्ति चाहिँ हामी सत्यताको सहकर्मी हुनुपर्दछ। सुसमाचार सबैले प्रचार गर्छ भन्ने छैन। कसैले सुसमाचार प्रचार गर्छ, कसैले उसलाई आर्थिक सहायता गर्छ, कसैले मण्डलीमा बसेर, घरमा बसेर प्रार्थना गरिदिन्छ उसको लागि, कसैले विभिन्न प्रकारले त्यसरी सहकर्मी बन्न सक्छौँ। यदि हामी आफै पनि गर्दैनौँ र गर्ने व्यक्तिको निम्ति पनि सेवा गर्ने व्यक्ति बनेनौँ र सहकर्मी भएनौँ भने हामीहरूको विश्वास त बेकार नै भयो नि। हामीहरूले ख्रीष्टलाई विश्वास गरेको, उहाँमा उद्धार र मुक्ति पाएको, त्यो मुक्तिको अनुभव गरेको कुनै अर्थ लाग्दैन। त्यसै कारणले गर्दा प्रिय मण्डली परिवार, हामी चाहिँ ठिक व्यक्तिलाई प्रोत्साहन गर्ने, प्रशंसा दिने मात्र होइन, सत्यताको सहकर्मी बन्ने जीवन पनि यापन गरौँ। र 9 पदले भन्दछ, मैले मण्डलीलाई केही कुरा लेखेको थिएँ, तर तिमीहरूमा ठुलो हुन खोज्ने डियोत्रिफसले मेरो अधिकार स्वीकार गर्दैन। अब यो पहिले यूहन्ना, दोस्रो यूहन्नाको कुरामा चाहिँ यहाँनिर हामी प्रष्ट रूपमा यो 9 पदको कुरालाई हामी भेट्दैनौँ।
तापनि यहाँनिर प्रष्ट रूपमा यो कुरा चाहिँ के बुझ्न सकिन्छ भने डियोत्रिफसले प्रेरित यूहन्नाको अधिकारलाई अस्वीकार गर्यो। उसले मण्डलीको लागि लेखेको, प्रोत्साहनको लागि लेखेको, केही आज्ञाको लागि लेखेको कुरालाई उसले मानेन, इन्कार गरेन। त्यसै कारणले 9 पदमा आएर प्रेरित यूहन्नाले यसरी भन्दछ कि मैले मण्डलीलाई केही कुरा लेखेको थिएँ, तर तिमीहरूमा ठुलो हुन खोज्ने डियोत्रिफसले मेरो अधिकार स्वीकार गर्दैन। डियोत्रिफस जस्तो मानिसहरू मण्डलीका अगुवाहरूको अधिकारलाई स्वीकार नगर्ने, पहिला मोशा र हारूनको विरोध गर्ने व्यक्तिहरूको बारेमा हामीलाई थाहा छ। कोरहवंशी, दातान, अबिनादाब र 250 जना अगमवक्ताहरूले मोशा र हारूनको विरोध गरेका थिए र उनीहरूको जीवनमा कस्तो अनिष्ट भयो हामीले बाइबलमा पढेकै छौँ। त्यस्तै यहाँनिर डियोत्रिफसले चाहिँ प्रेरित यूहन्नाको अधिकारलाई स्वीकार गरेको छैन। कहिलेकाहीँ मण्डलीमा पनि सेवकहरूलाई उनीहरूको अधिकारलाई स्वीकार नगर्दाखेरि मानिसहरू ओठे जवाफ लाउने, बकबक गर्ने, कुरा काट्ने, झर्को मान्ने अनि हप्काउँदाखेरि अनि त्यसपछि नाना थरीको गाली गर्ने त्यो प्रकारको जीवन मण्डलीमा विश्वासीहरूले कतिपटक जिरहेको हुँदछ। अनि डियोत्रिफस भन्ने चाहिँ एउटा मण्डलीको अगुवा नै रहेछ, तापनि उसले चाहिँ असल गर्नको निम्ति नरुचाउने व्यक्ति थियो। प्रेरित यूहन्नाको अधिकारलाई इन्कार गर्ने मात्र होइन, यहाँ अरू पनि कुरा गरेको छ। यसकारण जब म आउँछु त्यसले गरिरहेका कामको कुरा उठाउनेछु, हाम्रा विरुद्धमा त्यसले खराब कुराहरू बहकिहिँड्छ। के को विरुद्धमा? जो सत्यमा चलेको छ, जसले प्रभुको त्यो राज्य विस्तारको निम्ति आफ्नो सेवामा टेवा पुर्याउने काम गरेको छ, त्यो विरोध गर्ने मात्र होइन, तर तिनीहरूले खराब कुराहरू बहकिहिँड्छ है। डियोत्रिफसले चाहिँ खराब कुराहरू बहकिहिँड्ने हुनसक्छ। ऊ घर घरमा गएर यस्तो यस्तो गर्नु हुँदैन, किन गर्नु पर्यो होइन भनेर मानिसहरूलाई भड्काइरहेको हुनसक्छ। खराब कुरा बहकिहिँड्छ। त्यतिमा सन्तुष्ट नभएर त्यसले भाइहरूलाई स्वागत गर्न इन्कार गर्छ। यस्ता भाइहरू जो प्रभुको सेवाको खातिर लागेका छ उनीहरूलाई इन्कार गर्ने डियोत्रिफस, उसले चाहिँ स्वागत गर्न पटक्कै इच्छा नगर्ने। अझै अर्को खतरा कुरा त तिनीहरूलाई स्वागत गर्न चाहनेहरूलाई पनि रोक्छ र तिनीहरूलाई मण्डलीबाट बाहिर निकालिदिन्छ। मण्डलीको अगुवा हो अनि त्यस्ता व्यक्तिहरू मण्डलीमा जो अरू सहायक अगुवाहरू अथवा विश्वासीहरूले त्यसरी प्रभुको सेवा गर्ने मान्छेलाई आदर सत्कार र स्वागत गर्दाखेरि अनि रोक्छ र मानेन भने उसले के गर्छ त? मण्डलीबाटै निकालिदिन्छ भनेर भनेको छ। यसको अर्थ अब हामी एकदमै भेडो बनेर जो पाए त्यसलाई गलत शिक्षा सिकाउने मान्छेलाई पनि स्वागत सत्कार गरेर बस्नुपर्छ भन्न खोजेको होइन। यहीँ दोस्रो यूहन्नामा घरमा स्वीकार नगर, अभिवादन पनि नगर भनेर भनेको छ है। त्यो चाहिँ हामी आफैले जाँच्नु पर्यो होइन। त्यसैले त्यो जाँच्नको निम्ति हामीलाई वचनको ज्ञान हुनु पर्यो। वचनको ज्ञान हुनको निम्ति हामीले धर्मशास्त्रलाई गहिरोसँग अध्ययन गर्दै जानुपर्दछ, नत्र त हामी कसरी जाँच्न सक्छ र? यदि जाँच्न सक्दैनौँ भने हामीले कसरी त्यो सत्यताको सहकर्मी हुन सक्छौँ र? बरु हामी असत्यको सहकर्मी पो बन्छौँ। अहिले संसारमा कति मानिसहरू प्रलोभनमा परेर असत्य मानिसहरूको र असत्य सेवाहरूको सहकर्मी बनिरहेको छ। यो अवस्थामा हामी होसियार हुनुपर्दछ। मण्डलीमा बेठिक मानिसहरू पनि हुन्छ र बेठिक व्यक्तिको निन्दा र भर्त्सना गर्नु सिक्नु पर्दछ। मैले भन्न खोजेको बुझ्दै हुनुहुन्छ? यदि मैले ठिक सिकाइरहेको छु, ठिक गरिरहेको छु भने म ठिकै मानिस भएँ। म ठिक मानिस हो, तर कहिलेकाहीँ बेठिक गर्छु भने त्यसको चाहिँ के गर्नु पर्यो? इन्कार गर्नु पर्यो त्यस्तो कुरालाई। मण्डलीमा अरू सबैजनाले एकताल ठिक गरेको अब 10वटा बेठिक गर्दा पनि ए त्यो 10 वर्ष अगाडि उसले यस्तो गरेको थियो होइन, फलानुले हाम्रो झ्यालको ग्रिल हाल्दै थियो, त्यही भएर गाली गर्नुहुन्न अथवा हप्काउनुहुन्न भन्यो भने चित्त दुखाउँछ, चर्च नआउला, यस्तो गर्ला उस्तो गर्ला होइन। त्यो प्रकारले मूल्याङ्कन गर्न थाल्यो भने अनि सक्यो त्यहाँनिर। सम्झौताको कुरा जब आउँदछ असत्यताले प्रोत्साहन पाउँदछ, अनि जब असत्यताले प्रोत्साहन पाउँदछ अनि मण्डली सत्यतामा टिकिरहन सक्दैन। त्यसैले मण्डली परिवारलाई मैले यो कुराबाट अझै उत्साह दिन चाहन्छु कि हामीले खराब व्यक्ति अथवा बेठिक व्यक्तिलाई निन्दा गर्नै पर्दछ। त्यस्ता व्यक्तिलाई तपाईँ र मेरो नेतृत्वमा छ भने हप्काउनु पर्दछ र त्यस्ता सङ्गतिहरूदेखि हामी अलग हुनुपर्दछ है। तपाईँ अगुवाको विरोध गर्ने व्यक्तिहरूसँगसँग हिँड्नुभयो भने तपाईँ पनि विरोध गर्ने व्यक्ति हुनुहुन्छ। अनाज्ञाकारी मानिसको सङ्गत र सङ्गति गर्दै हिँड्नुभयो भने तपाईँ पनि त्यस्तै हुनुहुन्छ, हामी त्यस्तै हुन्छौँ है। अनि ठिक मानिसहरूको सङ्गत गर्दै गयो भने हामी पनि त्यस्तै बन्दै जान्छ। त्यही भएर हाम्रो सङ्गति कस्तो प्रकारका मानिसहरूसँग भइरहेको छ, हाम्रो हिमचिम कस्तो मानिसहरूसँग भइरहेको छ, आज यो चाहिँ हाम्रो लागि चुनौती बनेको छ। प्रियहरू, मण्डलीमा बेठिक व्यक्तिको निन्दा र भर्त्सना गर्नको निम्ति नहिचकिचाउनुहोस्। प्रिय हो, खराबीको अनुसरण नगर, तर भलाइको अनुसरण गर। जसले भलो गर्दछ त्यो परमेश्वरको हो, जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। डेमेत्रियसको निम्ति त सबै मानिसले गवाही दिएका छन् र सत्यले पनि सो गवाही दिन्छ, हामी पनि गवाही दिन्छौँ र तिमी जान्दछौ कि हाम्रो गवाही सत्य छ। डेमेत्रियस भन्ने व्यक्तिले चाहिँ सम्भवतः प्रेरित यूहन्नाले लेखेको यो पत्रलाई चाहिँ गायसम्म पुर्याउने त्यो जिम्मेवारी पुरा गरेको भनेर हामी यता कता पाउँछौँ। र यो डेमेत्रियस पनि असल व्यक्ति नै थिए है, तर डियोत्रिफस चाहिँ बेठिक खराब व्यक्ति, मण्डलीको एउटा उग्रवादी व्यक्ति है। कतिपटक मण्डलीमा त्यस्तै प्रकारका मानिसहरू हुँदछ। हरेक पुस्तामा है, हरेक पुस्तामा मण्डलीमा चाहिँ असल मानिसहरू मात्रै हुँदैन, यस्ता डियोत्रिफस जस्ता मानिसहरू पनि हुँदै गर्दछ। त्यसैले हामी होसियार हुनुपर्दछ। कतै हामी डियोत्रिफस जस्ता ग्रुप व्यक्तिबाट निर्देशित भइरहेका छौँ कि अप्रत्यक्ष रूपमा, त्योबाट पनि हामी होसियार हुनुपर्दछ। कहिलेकाहीँ म आफै डियोत्रिफस बनिरहेको छु कि भनेर आफूलाई धर्मशास्त्रबाट जाँच्नु पनि अति बुद्धिमानी हुँदछ। अनि मैले धेरै कुराहरू लेखिराख्नु पर्ने थियो, तर मसी र कलमले ती तिमीलाई लेख्न म चाहन्न, तर तिमीलाई चाँडै भेट्ने आशा गर्दछु र हामी आमने सामने भेटेर कुरा गरौँला। हेर्नुहोस् है, बुझ्दै हुनुहुन्छ? कलम र मसीले लेखिरहन चाहन्न, तर अब के गर्न चाहन्छु रे, आमने सामने भेटेर कुरा गर्न म तिमीसँग चाहन्छु है। आमने सामने भेटेर कुरा गर्नु चाहिँ अति नै महत्त्वपूर्ण कुरा। आमने सामने बसेर छलफल नगर्ने बानीको कारणले गर्दा मानिसहरू अहिले डिप्रेसनको रोगीहरू बढिरहेको छ है। बोल्दै बोल्दैन, जति छ दिमागमा खेलिरह कि कुरा खेलिने दिमागमै खेलिरह, आहा भने पनि दिमागमै, ला भने पनि दिमागमै, वा भने पनि दिमागमै, होइन? दिमाग त बहुत चलिरह, तर मुखबाट शब्दहरू आवाजहरू निस्किरहेको छैन, भलाकुसारी भइरहेको छैन। यहाँनिर प्रेरित यूहन्नाले चाहिँ गायससँग आमने सामने बसेर कुरा गर्ने इच्छा राखेको छ है। हामी मण्डली परिवार अग्रजनहरू हामी कतिको आमने सामने बसेर कुरा गरिरहेका छौँ कि हामी अग्र बाटोबाट सर आउँदै गर्दाखेरि हामी छिटो घरभित्र पस्छौँ कि ढोकाबाट? हजुर, जय मसीह भन्नुपर्छ भनेर छिटो लुक्छौँ कि है? बजारतिर जाँदै गर्दाखेरि तपाईँको आफ्नो ड्रेसअपको कारणले गर्दा, तपाईँको आफ्नो साथीहरूको कारणले गर्दा अगुवाहरूलाई नदेखे जस्तो अथवा होइन छिटो भिडतिर पस्नु भएको कि तपाईँ र म कति आमने सामने बसेर कुरा गर्न सक्नेछौँ है? सक्नुहुन्छ कि? हितोपदेश 28:1 भने जस्तै कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ भने चाहिँ तपाईँ वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खाएर कुलेलाम ठोक्दै हुनुहुन्छ कि भाग्दै हुनुहुन्छ कि शरीरमा नभए पनि मनमनमा है अब यहाँबाट यता छिर्नुपर्छ, यताबाट छिरेपछि देख्दैन है, कस्तो खालको जीवन छ। र यो आमने सामने हुने कुरा चाहिँ सङ्गतिमा हुन्छ नि। यो आमने सामनेले चाहिँ हाम्रो सङ्गतिलाई, हाम्रो आत्मिक स्तरलाई वृद्धि गरिरहन्छ। बुझिरहनु भएको छ? अगुवाहरूसँग सङ्गत गर्ने मानिसहरू अगुवा नै बन्दछ, इतिहासले त्यो बताउँदछ है। मोसा र यहोशूको जीवनलाई हेऱ्यो भने मोसा अगुवा थिए, यहोशू चाहिँ मोसाको निर्देशनमा, मोशाको सामिप्यतामा रहेर उसले अरू सेवाहरू गर्दथे। सेनापति थियो येशू। पछि ऊ मोशाको मृत्यु पश्चात मोशाको उत्तराधिकारी भएर सेवा गरे। बुझिरहनु भएको छ यो कुराहरू? तपाईँलाई थाहा छ येशू ख्रीष्टसँग बढी हिमचिम हुने चाहिँ पत्रुस नै हो। यद्यपि येशूले यूहन्नालाई बढी माया गर्नुहुन्थ्यो। कसरी हिमचिम गर्थ्यो भने येशू पानीमा हिँडेदेखि चाहिँ गुरुजी म आऊँ, हाम फालिहाल्ने है। मानिसहरूले के भन्छन्, म को हो भन्दा तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र है, जवाब दिइहाल्ने, गरिहाल्ने। येशू ख्रीष्टलाई हातमा समातेर उता लगेर यो जस्तो तपाईँलाई कहिल्यै हुने छैन भन्ने व्यक्ति, म तपाईँसँग मर्नै परे पनि डराउँदिनँ। अन्तिममा तपाईँले यूहन्ना 21 अध्यायमा गएर हेर्नुभयो भने योनाको छोरो सिमोन, के तिमीले मलाई अरूले भन्दा बढी प्रेम गर्छ? 3 पटकसम्म प्रश्न गर्नुभयो। मेरो भेडाहरूलाई, मेरो पाठाहरूलाई खुवाऊ र हेरचाह गर भनेर त्यो जिम्मा दिनुभयो है। बुझिरहनु भयो नि? धेरैपटक हामी पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनु भएपछि त्यहाँनिर पत्रुसले प्रचार गर्दा 3000ले विश्वास गरेर बप्तिस्मा लिए भन्ने मात्रै बुझिरहेका हुन्छ। त्योभन्दा अगाडि येशू ख्रीष्टले दिनुभएको नियुक्ति जिम्मेवारीलाई चाहिँ हामीले बुझिरहेको हुँदैनौँ है। त्यसैले अब हामी आमने सामने हुने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ क्या है। आमने सामने हामी कति हुन सक्छ? हामी नचाहिने कुरा चाहिँ आमने सामने भइहाल्छ है। ल परेको कुरा गर्न आमने सामने हुने होइन, खानेकुरामा आमने सामने हुन सक्ने होइन, कतै जानु परे आमने सामने हुन सक्ने। तर यो आत्मिक वृद्धिको लागि, प्रभुको कामको निम्ति चाहिँ आमने सामने हुन किन सक्दैनौँ? यदि सकेका छैनौँ भने तपाईँ र ममा कमजोरी छ। हामी चाहिँ डियोत्रिफस जस्ता मानिसको सङ्गतले भेटेको हुनसक्छ। त्यसैले मण्डलीमा गायस जस्तो प्रशंसाका योग्य व्यक्ति र डियोत्रिफस जस्तो निन्दाका योग्य व्यक्तिहरू हुन्छन्। चाहे स्थानीय मण्डलीमा नभए पनि छिमेकी मण्डलीहरूमा त्यस्तो हुन्छ। र बाइबलमा पावलले तिमोथीलाई पत्र लेख्दै गर्दाखेरि आखिर समय यस्तो दिनहरू आउनेछ, मानिसहरू आफूलाई मात्र माया गर्ने अनि होइन आफ्नो रुचि अनुसारको शिक्षकहरू थुपार्नेछन् भनेर त्यहाँनिर प्रष्ट रूपमा लेखिएको छ है। अनि त्यो भित्रभित्र अनि अरू अरू व्यक्तिहरू जो आफूलाई मनपर्ने, आफ्नो सोचाइअनुसार, आफ्नो चरित्र अनुसार मिल्ने व्यक्तिहरू चाहिँ निर्माण हुँदै जान्छ। अनि डियोत्रिफस जस्ता व्यक्तिहरूको आचरणहरू कतिपटक पछ्याइरहेको हुँदछ। अनि यो चाहिँ ठिक होइन। प्रेरित यूहन्नालाई किन खाँचो थियो र गायसको प्रशंसा गर्नु र डियोत्रिफसको विरोध गर्नु? ऊ चाहिँ मण्डलीको अगुवा भएको कारणले गर्दा, एल्डर भएको कारणले गर्दा मण्डली ठिक हुनुपर्छ अनि प्रभुको काममा सहकर्मी हुनुपर्दछ, सत्यताको अनुसरण गर्ने हुनुपर्दछ भनेर नै अनि गायसलाई सम्बोधन गरेर यो पत्र लेखेको हो। र के ठिक व्यक्तिको मूल्याङ्कन गरी प्रशंसा र प्रोत्साहन दिने काम हामीबाट भएको छ कि कहाँबाट हुन्छ खसलाउनु है? कतिबाट कस्तो हुन्छ भने ठुल्ठुलो मण्डलीहरूमा आफ्नो मान्छेहरूले वचन बोल्दाखेरि चाहिँ एकदम ध्यान दिएर सुन्ने, नोट गर्ने गर्छ। अनि त्यसपछि आफ्नो परिवार अथवा आफन्तहरू बाहेककोले बोल्यो भने चाहिँ हल्ला गर्दै बस्ने, त्यस्तो मैले धेरै देखेको छु। आफ्नो परिवारकोले गीत गायो भने चाहिँ मजाले मुस्कुराउँदै सुन्ने, अरूले गर्दा चाहिँ कालो निलो अनुहार लगाएर निहुरे मुन्टी लाग्ने मान्छेहरू पनि मैले भेटेको छु है। के साँच्चीकै त्यही हो त सत्यको अनुसरण गरेको? त्यहाँ एकता देखियो, प्रभुको काम भयो। हामी प्रोत्साहन दिने व्यक्ति हौँ कि निरुत्साहित पार्ने व्यक्तिहरू? मण्डलीमा सेवा गर्दै गर्दाखेरि, प्रभुको आराधना गर्दै गर्दाखेरि, यसरी सभामा हामी एकसाथ भेला हुँदै गर्दाखेरि हामीलाई थाहा हुन्छ, प्रष्ट रूपमा अगुवाहरूले हरेक विश्वासीको मूल्याङ्कन गरिरहेको हुन्छ हैन, याद गरिरहेको हुन्छ उसको आत्मिक जीवन कतिको बढिरहेको छ, कतिको घटिरहेको छ। अनि त्यो अनुसार प्रोत्साहन गर्दा र हप्काउँदाखेरि हामीले कस्तो प्रतिक्रिया दिएका छौँ, यो चाहिँ अडियन्सलाई हैन, विश्वासीहरूलाई पनि चुनौती छ। के बेठिक व्यक्तिको मूल्याङ्कन गरी निन्दा गर्न अथवा विरोध गर्न, भर्त्सना गर्न सकेका छौँ त? हामीले सकेका छौँ? यो चाहिँ हामीले विचार गर्नुपर्नेछ। त्यसैले मण्डलीमा हुने असल क्रियाकलाप, असल काम र असल व्यक्तिहरूलाई प्रोत्साहन गर्नु र खराब काम, खराब व्यक्ति र खराब प्रक्रियाहरूलाई चाहिँ हामीले रोक्नु, बन्द गर्नु जरुरी छ। हामी चाहिँ गाइस चाहिँ जीवन जिउने व्यक्ति बनाउनु। वचन ध्यान दिएर सुन्नुहुने मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छु। मण्डलीमा भएको ठिक व्यक्तिहरूको प्रशंसा र बेठिक व्यक्तिहरूको निन्दा हामी गरौँ। प्रभुले हामीलाई आशिष दिनुभएको होस्। सम्झौतापूर्ण जीवन हामी कहिले पनि नजिउँ। हुन्छ, धन्यवाद। परमेश्वरले मण्डली परिवारलाई आशिष दिनुभएको होस्। जय मसीह।